सो हेलो एन्ड नमस्ते सबैलाई, मेरो नाम नन्दकिशोर ठाकुर, म पाई एकाडेमीको म्याथमेटिक्स फ्याकल्टी। हामी यहाँनिर चाहिँ युट्युब सिरिजमा छौँ, जुन युट्युब सिरिजमा एनइबी बोर्ड इक्जामलाई टार्गेट गरेर प्रोबाबल क्वेसन प्लस ओल्ड क्वेसनको सोलुसन विथ डिटेल कन्सेप्ट लिएर आइसकेका छौँ। हाम्रो यहाँनिर चाहिँ अरू भिडियोजहरू पनि, अरू सब्जेक्ट म्याथ अलावा पनि सब्जेक्टहरूको पनि, फिजिक्स केमिस्ट्रीको पनि भिडियोहरू आइसकेका छ युट्युब च्यानलमा, सो चेक it out. अब हामी आज चाहिँ पढ्न गइरहेको एनालाइटिकल ज्योमेट्री हो, जुन चाहिँ एनइबी बोर्ड इक्जामले हामीलाई 9 मार्क्समा सोध्या हुन्छ र धेरैजना भाइ बहिनीहरूलाई एकदम गाह्रो लाग्ने, कहाँ न कता न कता कुन फर्मुला याद हुँदैन जस्तो लाग्ने भनेको यो टपिकमा हुन्छ। तर don't worry, यदि तिमीले एक एक गरी सुनेर यो कुराहरू पढ्यौ भने क्लियरली, यदि अलिकति तिमीलाई टाइम लगाएर, थोरै टाइम चाहिँ लाग्छ, नलाग्ने होइन, तर टाइम लगाएर पढ्यौ भने it will be piece of cake for you है, भने सजिलो हुन्छ। म जस्तो इङ्ग्लिस नआउनेको लागि ट्रान्सलेट गरेँ, पिस अफ केक भनेको सजिलो हुन्छ तिम्रो लागि है त। ल, सो यहाँनिर चाहिँ एनालाइटिकल ज्योमेट्रीमा हामी एनालाइटिकल ज्योमेट्रीमा एक्ज्याक्टली पढ्ने भनेको के हो भन त कोनिक सेक्सन हो है। पढ्ने भनेको हामीले यहाँनिर के हो भन त कोनिक सेक्सन पढ्छौँ। भनेपछि कोनिक सेक्सन भनेको फेरि के हो भन त सर, मैले त अहिलेसम्म थाहा नै छैन, एनालाइटिकल ज्योमेट्री भनेको के हो, कोनिक सेक्सन भनेको के हो? Don't worry, अहिले आइरहेछौँ त्यसमा है। कोनिक सेक्सन भनेको के हो भन त कोन हो। कोनिक सेक्सन भनेको के हुन्छ? कोन हो हैन। कोन बनाइदिइहाल। कोन कतिखेर हुन्छ, याद कतिखेर आउँछ कोनको? डेटमा गएको बेला हैन, आइसक्रिम खाइन्छ नि त, आइसक्रिमको ठ्याक्कै सेप कोन हैन। कोन भयो भने कोनलाई काट्ने, काट्ने भनेको सेक्सन गर्ने हो, काट्ने भनेको सेक्सन गर्ने हो। कोनलाई सेक्सन चाहे कोनलाई काट्यो भने कोनिक सेक्सन त हो नि। यसलाई काटेर डिफ्रेन्ट हामीले के पाउँछौँ भन त डिफ्रेन्ट ज्योमेट्रिकल सेप्सहरू पाउँछौँ। त्यही डिफ्रेन्ट ज्योमेट्रिकल सेपहरूलाई नै के भन्छौँ भन त कोनिक सेक्सन भन्छौँ। अब यसैबाट पाउने भनेको हामीले के के पाउँछौँ भन त यसैबाट हामीले काट्दै जाँदाखेरि चारवटा स्ट्यान्डर्ड ज्योमेट्रिकल सेपहरू पाउँछौँ। त्यो चारवटा ज्योमेट्रिकल सेपहरू के के छ भन्दाखेरि एक एक गरी हेरौँ त। त्यसो भए चारवटा ज्योमेट्रिकल सेपहरू के के छ भन त फर्स्टमा के आउँछ? सर्कल हो। सेकेन्डमा के आउँछ भन्दाखेरि प्याराबोला। थर्डमा के हुन्छ भन्दाखेरि एलिप्स, अनि फोर्थमा के हुन्छ भन्दाखेरि हाइपरबोला। फोर्थमा के हुन्छ भन त हाइपरबोला। अब हाम्रो जेनरली 2 देखि 3 भिडियो चाहिँ हाम्रो सर्कलमै बन्छ है। अब त्यसपछि अब प्याराबोलामा एक दुईवटा भिडियो बन्छ र त्यसपछि एउटा भिडियो एलिप्सको र एउटा भिडियो के हुन्छ भन त हाइपरबोलाको। हाराहारी हामी 6 7वटा 8वटामा सबै सक्छौँ। अब कुरा के छ भन त यो सबै पार्टहरू हाम्रो भाइ बहिनीहरूलाई म पढ्ने टेक्निक पहिला सिकाइदिइहालेँ है। तिमीलाई यसबाट आउने भनेको कति हो भन त 9 मार्क्स। यसबाट आउने भनेको कति मार्क्स हो भन त 9 मार्क्स भनेपछि one of the most important topic भयो है। अब यहाँनिर हेर, यो दुईटाबाट चाहिँ 4 देखि 5 मार्क्स सोधिन्छ कि र एकदम सजिलो छ। त्यही भएर तिमीहरूलाई गाह्रो लागिरहेछ भने हाम्रो एक्ज्याक्टली एलिप्स र हाइपरबोलावाला पार्टमा गइहाल है। गाह्रो लाग्छ भने यो कुरा एलिप्स र हाइपरबोला कमसेकम 4 देखि 5 मार्क्स बुक गरिहाल। त्यसपछि बल्ल टाइम छ भने बल्ल सर्कल र प्याराबोला पढ, सजिलो हुन्छ तिमीलाई है। सर्कल र प्याराबोला बाँकीको अब 4 देखि 5 मार्क्स यसबाट सोधिरहेको हुन्छ है। अब यहाँनिर हेर है, यो सर्कल र प्याराबोला तिमीलाई गाह्रो लागे पनि यो भिडियो हेऱ्यौ भने म यति ग्यारेन्टेड गर्छु कि तिमीहरूलाई गाह्रो हुँदैन है, गाह्रो चाहिँ हुँदैन, ठिक छ। अब के के गर भन त सर्कल, प्याराबोला, एलिप्स र हाइपरबोला मैले के भने भन त कोनलाई काटेपछि आउँछ भनेपछि यसो काटौँ। के गरौँ भन त कहाँनिर गएको थिएँ, कहाँनिर गएको याद दिलाएको थिएँ मैले भन त डेटमा गएको याद दिलाएको थिएँ। डेटमा आइसक्रिम खाइरहेको छु, यसो लोभी लालच छ भनेर भरिएको छ भनेपछि के हुन्छ भन त हामीले के गर्छौँ फर्स्ट बाइट होइन, अलिकति लोभ लालच कम छ भने है, कम छ भने पहिला लोभ लालचतिर एकछिनमा जाउँला। लोभ लालच कम छ भने फर्स्ट बाइट तलबाट लिन्छौँ ताकि आइसक्रिम माथिको आइस बाँकी रहोस् न होइन। फर्स्ट बाइट तलबाट लिन्छौँ। तलबाट लियो भने यसो इमेजिन गर त, यहाँनिर जुन तलबाट यस्तो सेप देख्छौ नि तिमीले, कस्तो खाले सेप देख्छौ? यस्तो खाले सेप देख्छौ र यो गोलो खाले एक्ज्याक्टली देखिन्छ। त्यही भनेको सर्कल हो। त्यही भनेको के हो भन त सर्कल हो। जुन फर्स्ट बाइट यहाँबाट लियो नि अलिकति दाँत बराबर गरेर होइन, त्यो बेला देखिन्छ के? गोलो देखिन्छ। त्यही गोलो भनेको के हो भन त? सर्कल हो। म्याथमेटिकली कुरा गर्दाखेरि है, मैले त यसरी अब तिमीहरूलाई अलिकति जिस्किएर सिकाएँ, तर म्याथमेटिकली हेर्दाखेरि के भनिन्छ भन त? म्याथमेटिकली हेर्दाखेरि यो जुन हाम्रो के छ भन त? कोन छ, कोनको पार्टहरूतिर आउनुपर्छ। कोनको पार्ट भनेको यहाँनिर एउटा डट दियो भने यो के हो? भर्टेक्स हो। यतातिर यो दिए भने मैले यसलाई के भन्नुपर्छ? जेनेरेटर हुन्छ। तलतिरको यो सर्कल के हो भन त? बेस हो। र भर्टेक्सबाट यहाँनिर चाहिँ पर्पेन्डिकुलर हुने लाइनलाई के भन्छ भन त? एक्सिस भन्छौँ। के के कुरा भने मैले भन त? फटाफट तिन चारवटा कुरा भनिसकेँ। यसलाई के भन्छ भन त? भर्टेक्स भन्छौँ। यसलाई के भन्छ भन त? जेनेरेटर भन्छौँ। के भन्छौँ भन त? जेनेरेटर भन्छौँ। यसलाई के भन्छ भन त? सर्कुलर बेस हुन्छ है। हामीले यसमा लिने भनेको सर्कुलर बेस लिन्छ भनेपछि बेस हुने भयो। त्यसपछि यसलाई के भन्छ भन त? एक्सिस भन्छौँ। र यहाँनिर जुन आधी एङ्गल देखिन्छ नि, यो आधी एङ्गललाई के भन्छ भन त? आधी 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 हुरी होइन है, आधी एङ्गल हो, सेमी भर्टिकल एङ्गल भन्छौँ है त, सेमी भर्टिकल एङ्गल भन्छौँ, ठिक छ। यति कुराहरू छ भनेपछि म्याथमेटिकली हेऱ्यो भने के छ भन त? हाम्रो प्लेन यसरी काट्नुपर्छ ताकि यो बेसको प्यारलल होस्। बेसको प्यारलल गएर यसरी प्लेन काट्यो भने, यो बेसको प्यारलल यसरी गएर प्लेन काट्यो भने यहाँनिर जुन सेप आउँछ नि, त्यही सेप भनेको के हुन्छ? सर्कल हुन्छ। त्यही सेप भनेको के हुन्छ? सर्कल हुन्छ, ठिक छ। त्यसपछि अब अर्कोतिर सेक्सन गरौँ। अर्कोतिर सेक्सन गर्दाखेरि यहाँनिर हेर त, अर्कोतिर सेक्सन गर्दाखेरि के गरेँ मैले भन त? यो जुन हाम्रो छ नि यहाँनिर सेमी भर्टिकल एङ्गल भन्दा मेरो प्लेन एक्सिससँगको एङ्गल अलिकति बढी बनाउँछु। के बनाउँछु भन त? यो सेमी भर्टिकल एङ्गल यदि तिम्रो लागि 45 डिग्री छ भने मेरो जुन यहाँनिर एक्सिस छ नि, मेरो जुन यहाँनिर के छ भन त? यो जुन एक्सिस छ, यो एक्सिस र मेरो यो प्लेनको बिचको जुन एङ्गल बन्छ नि, यो एक्सिस र यो प्लेनको बिचको जुन एङ्गल बन्छ त्योभन्दा अलिकति ठुलो भनेपछि 60 डिग्री। यो सेमी भर्टिकल एङ्गल 45 डिग्री छ भने मेरो यो प्लेनको र यो एक्सिसको बनेको एङ्गल यदि कति बन्छ भन त? अलिकति ठुलो, चाहे त्योभन्दा बढी हुनै पर्यो। 60 डिग्री भयो भने त्यहाँनिर कस्तो खाले सेप देखिन्छ थाहा छ? यस्तो खाले सेप देखिन्छ। त्यसैलाई के भन्छ भन त? एलिप्स भन्छौँ। एलिप्टिकल पाथ पढाएको छौँ नि, earth move, earth revolve around the sun in elliptical path, त्यही जस्तो बन्छ पाथ। कस्तो बन्छ भन त? अलिकति चेप्टो गोलो, सर्कल त हो तर अलिकति चेप्टो, नाक चेप्टो भन्छौँ नि, साथीलाई जिस्काउँछौँ नि होइन, नाक चेप्टो छ ए साथी हो तिम्रो, त्यस्तै यो सर्कल चेप्टोवाला सर्कल हो है। भनेपछि यसैलाई के भन्छ भन त? एलिप्स भन्छौँ। त्यसपछि अब अर्को कुरा के आउँछ भन त? त्यसपछि अब अर्को कुरा के आउँछ हाम्रो यहाँनिर चाहिँ? अर्को कुरा के आउँछ भन त? प्लेन यसरी जानु पर्यो ताकि एउटा जेनेरेटर, जेनेरेटर भनेको कतिवटा छ? दुईवटा। एउटा यतातिरवाला जेनेरेटर यो हो, एउटा जेनेरेटर यो हो। यो कुनै जेनेरेटरको प्यारलल हुने गरी तर भर्टेक्सबाट पास हुनु भएन, प्यारलल हुने गरी तर भर्टेक्सबाट पास हुनु भएन। भनेपछि त्यहाँबाट जुन यहाँनिर माने यस्तो खाले गयो, यस्तो खाले गयो भने त्यहाँनिर एउटा ज्योमेट्रिकल सेप अब्टेन हुन्छ, यस्तो खाले सेप अब्टेन भएको हुन्छ। त्यहाँनिर यस्तो बाइट ल्याएको छ भने साइडबाट लिटल लिटल बाइट होइन, साइडबाट के को? आइसक्रिमको। भनेपछि यहाँनिर त्यस्तो खाले सेप देखिन्छ। त्यो एक्ज्याक्टली के हो भन त? प्याराबोला हो। त्यो एक्ज्याक्टली के हो भन त? प्याराबोला हो। त्यसपछि अब कहानी केमा आयो भन त? हाइपरबोलामा। त्यसपछि कहानी केमा आयो भन त? हाइपरबोलामा कहानी आयो। हाइपरबोलामा कहानी आयो भने हाइपरबोलामा के भन्छ भन त? दुईटा राइट कोन हुनुपर्छ। अब एउटा आइसक्रिमले काम चलेन, लोभी हाम्रो लोभ यति धेरै बढिसक्यो कि एउटा आइसक्रिमले अब काम चलेन। कतिवटा आइसक्रिम चाहियो भन त? दुईटा। डबल राइट कोन भन्छौँ। यो डबल राइट कोन जुन छ नि, डबल राइट कोनमा यहाँनिर जुन एक्सिस छ, यो एक्सिससँग हाम्रो प्लेनको एङ्गल कति हुनुपर्छ भन त? सेमी भर्टिकल एङ्गलभन्दा कम हुनु पर्यो। सेमी भर्टिकल एङ्गल 45 छ भने हाम्रो प्लेन र एक्सिसको बिचको एङ्गल कति हुनु पर्यो भन त? 30 हुनु पर्यो। कम भयो भने यहाँनिर यस्तो खाले काट्छ, यस्तो खाले काट्यो भने दुईवटा कर्भ देख्छौ तिमीहरूले, दुईवटा कर्भ त्यहाँनिर दुईवटा बाइटमा दुईवटा कर्भ देख्छौ, एउटा यस्तो खाले देख्छौ, एउटा यस्तो खाले कर्भ देख्छौ। यो जुन यस्तो खाले कर्भ आयो नि, यस्तो यस्तो खाले कर्भ आयो, यसैलाई के भन्छौँ? हाइपरबोला भन्छौँ। ठिक छ, यति बुझिया छौ बहुत राम्रो, बुझिया छैनौ एनइबीले सोध्दैन किन तनाव भइरहेछ र, होइन र? तिमीहरूलाई यति बुझिया छौ बहुत राम्रो, बुझिया छैनौ केही तनाव लिनु परेन, अलिकति अगाडि जान्छौँ है त। अब कुरा आउनेतिर एक्ज्याक्टली के छ, अब के हुन्छ भन्दाखेरि आउनेतिर जाँदाखेरि क्वेसन्सहरू ठ्याक्कै सोध्नेतिर जाँदाखेरि हेर त म केमा कुदिहालेँ भन्दाखेरि सबभन्दा सुरुमा e is equals to 0 लेख्छु, दोस्रोमा मैले के लेख्छु भन त e is equals to 1 लेख्छु, त्यसपछि तेस्रोमा के लेख्छु भन त e is के लेख्छु भन त लेस देन 1 लेख्छु र फोर्थमा के लेख्छु भन त e is greater than 1 लेख्छु। ठिक छ, सोधिराख्ने कुरा है। यो ई भनेको कुरा के हो थाहा छ? इसेन्ट्रिसिटी हो। This is the ratio of a point, चाहे मुभिङ पोइन्ट भन्छौँ, फ्रम कहाँबाट भन त fixed point to the fixed line भन्छौँ। तर त्यतातिर नजाऊ, टेक्निकल धेरै कुराहरूतिर नजाऊ, किन चाहियो एकछिनमा म सिकाउँछु त्यो कुराहरू। जति पनि प्रुफहरू छ नि है, एनालाइटिकल ज्योमेट्रीको प्रुफहरू छ, म प्रुफहरू चाहिँ जस एकतिर मिलाएर जस यो जुन सर्कल सक्छु त्यसपछि सर्कलपछि मैले यसलाई मिलाएर सबै प्रुफहरू गराइदिउँला है त। त्यो प्रुफको लागि सुरुमा तनाव नल्याऊ है। अब कुरा यहाँनिर हेर त, यसलाई इसेन्ट्रिसिटी भन्छौँ। यसलाई अहिले थाहा छ भने बहुत राम्रो, थाहा छैन भने के बुझ, इसेन्ट्रिसिटी हो। त्यो के हो भने त रेसियो हो। त्यो भनेको के हो, एउटा रेसियोको नाम दिएको छौँ इसेन्ट्रिसिटी। यति मात्रै बुझ। यो अलावा बुझाउनको लागि छ, बुझाउनको लागि अहिले पछि म बुझाउँछु, तिमीहरूले तनाव लिँदैन ल्याऊ, तनाव लिँदैन ल्याऊ। के बुझ भन त सिम्पली इसेन्ट्रिसिटी भनेको एउटा रेसियो हो। के को रेसियो त? डिस्टेन्सहरूको रेसियो हो। म यसलाई पछि बुझाउँछु। अब यो किन जरुरी छ भन्दाखेरि एमसिक्यूमा यत्र तत्र सर्वत्र सबैतिर देखिन्छ हो, त्यही भएर यो जरुरी छ। अब यसलाई याद गरिदिन जरुरी छ। किन भन त, किन भन्दाखेरि यसमा चाहिँ यत्र तत्र सर्वत्र सोधेपछि हाम्रो दिमागमा पनि यत्र तत्र सर्वत्र हुनुपर्छ र म यसरी तिमीहरूलाई सिकाइदिन्छु ताकि यो जीवनकालमा बिर्सिँदै बिर्सिँदैनौ। ईको भ्यालु 0 के को लागि भन्दाखेरि सर्कलको लागि। ईको भ्यालु इक्वल्स टु 1 के को लागि भन त प्याराबोलाको लागि। के को लागि भन त प्याराबोलाको लागि। ईको भ्यालु लेस देन 1 के को लागि भन त एलिप्सको लागि। के को लागि त एलिप्सको लागि। ईको भ्यालु हाइपरबोला के को लागि, सरी ईको भ्यालु ग्रेटर देन 1 के को लागि भन त हाइपरबोलाको लागि। अब याद गरिदिउँ न, ई इक्वल्स टु 0 के देखिरहेको छौ? 0 भनेको गोल गोल अन्डा भनेको के जस्तो हुन्छ सेप? सर्कल जस्तो हो कि होइन? हो, सर्कल जस्तो भएको भएर सर्कलको भ्यालु ईको भ्यालु 0 हुन्छ। सक्यो त। अब किन याद गर्नु पर्यो भन न। ईको भ्यालु 0 भनेको सर्कल 0 जस्तो देखिन्छ, त्यही भएर 0, सक्यो त। ल अब प्याराबोलाको 1 कसरी याद गर्ने? प्याराबोलालाई अलिअलि के जस्तो मिल्न खोजिरहेछ? प्यारेलाल, प्यारेलाल हाम्रो होइन, प्यारलल, खासमा प्यारलल। प्यारलल भनेको के हुन्छ? इक्वल्स टुवाला कुरा हुन्छ, इक्वल्स टु 1। सक्यो त कुरा। किन यी सम्झिनु पर्यो, किन घोकिराख्नु पर्यो होइन, किन घोकिराख्नु पर्यो, सम्झिनु त पर्यो, किन घोकिराख्नु पर्यो। ई भनेको एलिप्स है, ई भनेको एलिप्स कस्तो जस्तो, ई भनेको कस्तो लेख्छौ, यो ईलाई यस्तो अलिअलि टेढो जस्तो यसो लेख्छौ नि, यो भनेको e is less than 1, सक्यो त। अब त्यसपछि हाइपरबोलाको लागि साथी एकदम हाइपर भएको छ आज। हाइपर भनेको के हो? ठुलो हुनु। ईको भ्यालु ग्रेटर देन 1, सक्यो त। अब याद गर्न यसलाई केही गाह्रो छँदै छैन। घोक्ने कुरा त तनावै लिनु परेन। यहाँ जब हामी छँदैछौँ भने घोक्ने कुरा त तनावै लिनु परेन। कति सजिलो, कति सजिलो। ई इक्वल्स टु 0 हुन्छ कतिखेर सर्कल भएको बेला, is equals to 1 हुन्छ कतिखेर प्यारलल भएको बेला। प्यारलल के सम्झिने? प्यारलल, प्यारललको सिम्बल यस्तो पनि दिन्छौँ नि, यो भनेको इक्वल्स टु। एलिप्सलाई के लेख्छौ? ई यस्तो खाले लेख्छौ नि, ई यस्तो खाले लेख्छौ भनेपछि लेस देन होइन। हाइपर भनेको के हुन्छ? एकदम पारा तात्यो भने हाइपर हुन्छ मान्छे होइन, भनेपछि ग्रेटर देन 1, ठिक छ। ल यति मैले किन सिकाएँ भन त, यो ईको डेफिनेसन नदिकन किन सिकाएँ मैले भन त, रिजन के छ अब हाम्रो लागि यो सिक्नको लागि रिजन के छ भन त, यो सिक्नु रिजन हाम्रो लागि के छ भन्दाखेरि यो हाम्रो यत्र तत्र सर्वत्र सबैतिर सोधेको देखिन्छ है। अब कुरा के गर भन त, यसमा अब हामी केमा आउँ भन त, अब फर्मली केमा आऊ भन त सर्कलमा आऊ है। केमा आऊ भन त अब सर्कलमा आऊ। सर्कलमा आउँदाखेरि है, सर्कलमा आउँदाखेरि पक्कै पनि मैले सर्कलको डेफिनेसन त्यस्तो धेरै लेख्न गइनँ। लेख्ने विचार छ भाइ बहिनीहरूलाई भनेपछि यसो बुकलाई नि कन्सल्ट गरेर चाहे यसो मैले भनिदिइरहेको छु। सर्कल भनेको के हो भन त, the locus of a point, the locus of a point which move such that its distance from a fixed point is always constant है। भनेपछि एउटा पोइन्ट हुन्छ फिक्स पोइन्ट, त्यसलाई के भन्छौँ सर्कल। सर्कलबाट चाहिँ एकदम फिक्स डिस्टेन्समा एउटा पोइन्ट मुभ गर्छ, लोकस अफ अ पोइन्ट हो भनेपछि पाथ हो होइन, त्यसैले के भन्छौँ सर्कल। त्यतातिर नजाऊ धेरै, बुझिन्छ बहुत राम्रो, बुझिँदैन त्यस्तो धेरै तनाव नल्याऊ। अब कुरा केमा आऊ भन त, हामीलाई काम लाग्ने कुरामा आऊ। हामीलाई काम लाग्ने कुरा म एउटा टेबल बनाएर देखाउँछु भाइ बहिनीहरूलाई। मैले यहाँनिर एउटा म टेबल बनाइदिन्छु। के के छ भन्दाखेरि एउटा इक्वेसन्स छ है, एउटा के छ भन त इक्वेसन्स छ। त्यसपछि के छ भन्दाखेरि यहाँनिर सेन्टर छ, के छ भन त सेन्टर छ। त्यसपछि के छ भन त रेडियस छ, के छ भन्दाखेरि रेडियस छ। र त्यसपछि अब फिगरको कुराहरू यतातिर छँदैछ हामीसँग है। के छ भन त यसको लागि फिगर छ है। यसको लागि के छ भन त फिगर छ। सर्कलको डेफिनेसन मैले के भने बुकबाट सम्झिने है, नत्र भने के हुन्छ भन त the locus of a point which move such that in a plane है, the locus of point in a plane which move such that its distance from a fixed point is always constant है। अब त्यतातिर नजाउँ, ठिक छ। अब हेर त हामीलाई मेन काम लाग्ने भनेको के हो, यो चारवटा कुरा हो के, इक्वेसन, सेन्टर, रेडियस, फिगर, यो चारवटा कुरा हो। र यो चारवटा कुरामा चारवटै कुरा काम लाग्छ। भनेपछि एक नम्बरमा के लेख्छौँ भन्दाखेरि x square plus y square is equals to a square लेख्छौँ है। X square equals to y square, sorry x square plus y square equals to a square लेख्छौँ। त्यो भनेको के हो भन त इक्वेसन अफ सर्कल हो, जुन बच्चैदेखि पढ्दै आएको कुरा हो। अब यहाँनिर यसको सेन्टर हेऱ्यो भने के छ भन त 0, 0, हामी तिमी सबैलाई थाहा छ हो। रेडियस कति हुन्छ यसको, ए स्क्वायर छ भने ए हुन्छ। फिगर के हुन्छ भन त सेन्टर हाम्रो कति 0, 0, रेडियस यसको कति भन त ए छ। सक्यो त हैन र, फर्स्ट कुरा सक्यो। त्यसपछि यसको नाम हामीले दिन्छौँ, यसको नाम जेनरली के देख्छौँ भन त स्ट्यान्डर्ड फर्म भनेर भनिरहन्छौँ। के भनिरहन्छौँ भन त स्ट्यान्डर्ड फर्म भनिरहन्छौँ। त्यसपछि अब हामी केमा आउँछौँ भन त सेकेन्ड नम्बरमा। सेकेन्ड नम्बरमा के छ भन त यक्स माइनस एचको whole square plus y minus के को whole square is equals to r square. यसको सेन्टर के हुन्छ, एच र के प्रेजेन्ट छ भनेपछि के हुन्छ भन त एच कमा के हुन्छ। रेडियसमा अहिले के छ आर छ भने आर हुन्छ। यसको लागि फिगर हेऱ्यो भने के हुन्छ भन त यहाँनिर एच कमा के भयो सेन्टर बिचमा, यसको रेडियस कति भयो आर भयो है। रेडियस कति भयो आर भयो। अब यसको नाम चाहिँ जेनरली के दिन्छ भन त, नामसँग खासै मतलब त छैन, तर नाम चाहिँ के भन्छ भन त centre form, centre radius form भनेर भनिरहन्छौँ, सेन्टर रेडियस फर्म भनेर भनिरहन्छौँ, ठिक छ। ल त्यसपछि अब के गर्छौँ भन्दाखेरि हामी थर्ड नम्बरमा जान्छौँ। थर्ड नम्बरमा के छ भन्दाखेरि हाम्रो हेऱ्यो भने थर्ड नम्बरमा के रहेछ भन्दाखेरि x square plus y square plus 2gx plus 2fy plus c is equals to के हुन्छ 0। यसको सेन्टर के हुन्छ भन्दाखेरि minus g comma minus f, radius कति हुन्छ भन त root under g square plus f square minus c हुन्छ। र सर्कलको फिगर हेऱ्यो भने हाम्रो सेन्टर के हुन गयो minus g comma minus f, minus g comma minus f, radius कति हुन गयो root under g square plus f square minus c हुन गयो, ठिक छ। त्यसपछि यसलाई नामाकरण गरिदिइराखौँ, नुहारनको नाम दिइराखौँ। के भन्छ भन त जेनरल फर्म। यसको नाम के हो भन त जेनरल फर्म इक्वेसन अफ के को सर्कलको है त। ल त्यसपछि अब के गर्छ भन त लास्टवालामा आइदिन्छौँ। लास्टवाला के छ भन त डायमिटर फर्म भन्छौँ। खासमा डायमिटर फर्म भने के छ भन त x minus x one, x minus x two plus y minus y one अनि y minus y two is equals to के हुन्छ भन त 0। यसको सेन्टर भनेको ठ्याक्कै के भइदिन्छ भन त दुईटाको मिड पोइन्ट भनेपछि के लेख्छ भन त के लेख्छ भन्दाखेरि यहाँनिर सेन्टर भनेको यसको x one plus x two divide by के हुन्छ 2 हुन्छ, y one plus y two divide by कति हुन्छ भन त 2 हुन्छ हो। त्यसै गरी रेडियस भनेको डिस्टेन्सको फर्मुला बढाउँछ, रुट अन्डर के हुन्छ भन त रुट अन्डर के हुन्छ एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको y two minus y वानको होल स्क्वायर डिभाइड बाई यो भनेको डायमिटर आउँछ, डिभाइड बाई के हुन्छ भन त 2 गऱ्यो भने रेडियस आउँछ। अनि यहाँनिर के छ भन त जस्तो यो एक्स वान र y sorry x one y one भन्ने पोइन्ट के हो भन त एक्सट्रिम पोइन्ट अफ डायमिटर है। यो सब के हो भन त एक्सट्रिम पोइन्ट अफ डायमिटर हो। त्यही भएर यसलाई के भन्छ भन त यो इक्वेसनको नाम पनि त्यही भएर के हो भन त डायमिटर फर्म। के हो भन त डायमिटर फर्म हो। यति हामीलाई जेनरली चाहिन्छ, अरू अलिअलि एक दुईवटा कुराहरू चाहिन्छ, त्यो कुराहरू बिस्तारै म क्वेसन गराउँदै गर्दै जान्छु है। भनेपछि यो चारवटा इक्वेसन चाहिन्छ हामीलाई। यो खासमा मैले सर्कल पढाउनको लागि, सर्कलको इक्वेसनको लागि होइन, हामीलाई चाहिने भने के हो भन त ट्यान्जेन्ट र नर्मलको इक्वेसन हो। हाम्रो सिलेबस वाइज चाहिने के हो भन त ट्यान्जेन्ट र नर्मलको इक्वेसन हो, तर त्यो ट्यान्जेन्ट र नर्मल गर्ने बेला चाहिँ यो हामीलाई चाहिन्छ, त्यही भएर यो कुरा मैले पढाइदिएको हो। ल अब यसमा हेर त्यसो भए के के हुन गयो भन त सबभन्दा पहिला के भन्छौँ यसलाई, सबभन्दा पहिला के छ भन त सबभन्दा पहिला के छ Standard form. Standard form भने के हो भन त? X square plus y square equals to a square. Center के हुन्छ? 0, 0। रेडियस के हुन्छ? ए। फिगर यही नै हो, त्यसमा गाह्रो छैन। सेन्टर फर्म या radius form, centre radius form भने के हुन्छ? एक्स माइनस एचको whole square plus y minus के को whole square equals to r square. Center के भइदिन्छ? एच कमा के भइदिन्छ। रेडियस कति हुन्छ? Are. Figure चाहिँ यही नै हो, गाह्रो छैन। हामीलाई मेन सबभन्दा चाहिने भनेको के हुन्छ भन त? General form. General form एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ जेनरल फर्म, त्यही भएर सम्झिन्छौँ। X square plus y square plus 2gx plus 2fy plus c equals to 0। मसँगै बोल्न खोज, बोलेर पढ्दाखेरि अलि बढी याद हुन्छ है भाइ बहिनीहरूलाई, किन भन्दाखेरि अब इक्जाम एकदम नजिक छ तिमीहरूको, त्यही भएर के गर्नु भन त? बोलेर पढ्नु, लेखेर पढ्नु बेटर एप्रोच हो। म यसरी बुक हालेर पढ्छु भने के हुन्छ थाहा छ? फर्स्ट पोजिसन यस्तो फोकस हुन्छ, सेकेन्ड पोजिसन यस्तो हुन्छ अलिअलि, थर्ड पोजिसन यस्तो स्क्रोल हुन थाल्छ साइडमा, फोर्थ पोजिसन के हुन्छ? सिरानी मुनि, यसरी सिरानी राखेर सिरक मुनि हुन्छ है। त्यही भएर लेखेर बोलेर पढ्दाखेरि एक्टिभनेस अलिक बढी हुन्छ है जीवचारमा। ल बोल मसँगै, x square plus y square plus 2gx plus 2fy plus c equals to के हुन्छ भन त? 0 हुन्छ। त्यसको सेन्टर के हुन्छ? Minus g comma minus f हुन्छ। रेडियस के हुन्छ? Root under g square plus f square minus c हुन्छ। अनि सेन्टर र रेडियस मैले फिगरमा दिएँ। अब तिमीलाई के छ भन त? डायमिटर फर्म भने के हो भन त? एउटा सर्कलको डायमिटरको एन्डहरू दिएको छ भने, डायमिटरको एन्डहरू दिएको छ भने इक्वेसन के हुँदो रहेछ थाहा छ? X minus x one into x minus x two, x minus x one into x minus x two plus y minus y one into y minus y two equals to 0 हुँदो रहेछ, ठिक छ। अब हेर त, एन्ड पोइन्ट छ भने सेन्टर कसरी निकाल्छौ? मिड पोइन्ट फर्मुला लाएर है। एन्ड पोइन्ट छ भने के गर्छौ? डिस्टेन्स फर्मुला लगायो भने डायमिटरको भ्यालु आउँछ, डिभाइड बाई 2 गऱ्यो भने रेडियस आउँछ। यसमा सबभन्दा इम्पोर्टेन्ट के हो भन त? General form. General फर्मको यसो सेन्टर याद गर्दै राखौँ त, सेन्टर र रेडियस निकै याद गर्दै राखौँ। सेन्टरको लागि के सम्झिने भन त? जेनरल फर्म भनेपछि जी सम्झिने हो। जी पछि के आउँछ दिमागमा? गर्लफ्रेन्ड आउँछ होइन, जिएफ गर्लफ्रेन्ड हो। गर्लफ्रेन्डले के गर्छ जिन्दगीमा? सब्ट्र्याक्सन, माइनस माइनस, सक्यो त। किन यो सम्झिन तनाव लिने होइन, किन सम्झिन तनाव लिने? के हुँदो रहेछ जेनरल फर्मबाट के सम्झिने? जी, जी पछि के आउँछ दिमागमा? गर्लफ्रेन्ड, जी र कमा एफ हो। के हुन्छ त्यसपछि? गर्लफ्रेन्ड आइसकेपछि जिन्दगीमा के हुन्छ? त्यही भएर तिमीहरूलाई युट्युब भिडियो हेर्नु पर्यो अब अहिले है, गाह्रो छ होइन, त्यही भएर माइनस माइनस जिन्दगीमा माइनस। अब यसै युज गरेर यसलाई रेडियसलाई पनि सम्झिदिन्छौँ। जिएफ र सी छ भनेपछि के गर्ने? रुट अन्डर हाल्ने, रेडियस भएपछि माइनस जी गर्ने हो, माइनस एफ गर्ने हो, माइनस सी गर्ने हो। फरक के छ भन्दाखेरि यसलाई दुइटालाई स्क्वायर गर्दाखेरि यो माइनसवाला प्लस भइसक्यो, त्यही भएर root under g square plus f square minus सीवाला square भएको छैन, त्यही भएर त्यो माइनसमै छ है। के सम्झिने भन त? यो g square plus f square, सीलाई चाहिँ स्क्वायर गरेनौँ, त्यही भएर माइनसमै छ। ल यति गऱ्यो भने हाम्रो भाइ बहिनीहरूले इक्वेसन अफ सर्कल सक्यो, इक्वेसन अफ सर्कल सक्यो। यो अलावा एक दुईवटा छ, म त्यो ठ्याक्कै क्वेसन गराउने बेला तिमीहरूलाई सम्झाइदिन्छु। नयाँ कुरा तर त्यसमा छैन है, नयाँ कुरा छैन, त्यही भएर उतातिर अहिले दिमाग लागेनौँ। अब कुरा के छ भन्दाखेरि हाम्रो लागि यहाँनिर हेऱ्यौँ भने अब कुरा के छ भन त? मेन इम्पोर्टेन्ट टपिक हाम्रो लागि के हो भन त? अब ट्यान्जेन्ट र नर्मल हो। खासमा चाहिने भने के हो भन त? ट्यान्जेन्ट र नर्मल हो। भनेपछि ट्यान्जेन्ट र नर्मलतिर जाउँ है, ट्यान्जेन्ट र नर्मलतिर जाउँ भनेपछि ट्यान्जेन्ट टु अ सर्कल है, ट्यान्जेन्ट टु अ के भन त? ट्यान्जेन्ट टु अ सर्कल, सर्कलको ट्यान्जेन्टतिर जाउँ। भने सर्कलको ट्यान्जेन्ट भने के हुन्छ? अहिले पुरै होइन स्वाट्ट यसरी उडेर गयो भने के हुन्छ? ठ्याक्कै छोएर जानु के। भनेपछि ठ्याक्कै यहाँनिर हेऱ्यौ भने हाम्रो भाइ बहिनीहरूले यहाँनिर हेऱ्यौ भने के छ भन्दाखेरि यहाँनिर एउटा सर्कल छ। यो सर्कललाई के गर्छ भन त? यो सर्कललाई एउटा लाइनले के गर्छ? छोएर जान्छ। यो सर्कललाई एउटा लाइनले के गर्छ भन त? एउटा पोइन्टमा मात्रै छोएर गयो भने, एउटा पोइन्टमा मात्रै छोएर गयो भने यसैको नाम के दिन्छौँ भन त? यसैको नाम के हुन्छ भन त? हाम्रो लागि ट्यान्जेन्ट हुन्छ। एउटा पोइन्टमा मात्रै छोएर गयो भने यसैको नाम के हो भन त? ट्यान्जेन्ट हो। ट्यान्जेन्ट भनेको त्यसमा के रहेछ भन त? लाइन नै रहेछ। ट्यान्जेन्ट भनेको के रहेछ? लाइन नै रहेछ, लाइन नै रहेछ। तर त्यो लाइनले सर्कललाई ठ्याक्कै एक ठाउँमा मात्रै छोएर गयो भने त्यही लाइनलाई ट्यान्जेन्ट भन्छौँ। तर यहाँनिर आयो, दुई ठाउँमा छोइसक्यो भनेपछि यो ट्यान्जेन्ट होइन, यो लाइन ट्यान्जेन्ट होइन। यो लाइन कतिखेर ट्यान्जेन्ट हुन्छ? जतिखेर यो एउटा पोइन्टमा मात्रै छुन्छ, जस्तो कि यो वाला तलवाला है, तलवाला लाइनलाई हामी के भन्छौँ? ट्यान्जेन्ट भन्छौँ। किन भन त? एउटा पोइन्टमा मात्रै छोएको छ, ठिक छ। अब कुरा आयो, के कुरा आयो भन्दाखेरि यसमा कन्डिसन्सहरू लेख्ने। जस्तो कि अब कन्डिसन्सहरूमा आयो भने हाम्रो भाइ बहिनीहरूले कन्डिसनमा आयो भने फर्स्टमा इक्वेसन अफ सर्कल मैले के भने भन्दाखेरि इक्वेसन अफ सर्कल यदि तिम्रो लागि इक्वेसन अफ सर्कल के छ? X square plus y square plus a square रहेछ। इक्वेसन अफ सर्कल के रहेछ भन त हाम्रो भाइ बहिनीहरूको लागि x square plus y square is equals to a square रहेछ रे है। X square plus y square equals to के रहेछ भन त? ए स्क्वायर रहेछ। यो के भयो भन त हाम्रो लागि इक्वेसन अफ सर्कल छ। र जस्तो यही सर्कलको इक्वेसन खासमा के भन्यो भन त? यही सर्कलको इक्वेसन भने मैले है। यही सर्कलको इक्वेसन के भन्यो भन त? X square plus y square equals to a square भने। कुन पोइन्टमा ट्यान्जेन्ट चाहियो भन त? यो point x one comma y one पोइन्टमा हामीलाई ट्यान्जेन्ट चाहियो। कुन पोइन्टमा ट्यान्जेन्ट चाहियो भन त? X one comma y one पोइन्टमा ट्यान्जेन्टको equation चाहियो। भनेपछि अब हामीले के गर्छौँ भन त? तिमीहरूले अब खासमा यसको लागि थ्योरम हो, थ्योरम म सिकाउँछु तिमीहरूलाई, गराउँछु पछितिर ठ्याक्कै यो सर्कल सकेपछि है। भनेपछि इक्वेसन अफ ट्यान्जेन्ट भनेर पहिला हेर त, इक्वेसन अफ ट्यान्जेन्ट भनेको के हुन्छ भन्दाखेरि इक्वेसन अफ ट्यान्जेन्ट भनेको के हुन्छ भन त? X into x one plus y into y one equals to के हुन्छ भन त? ए स्क्वायर हुन्छ। कहाँनिर भन त? At x one comma y one भन्ने पोइन्टमा है। X one comma y one भन्ने पोइन्टमा यदि इक्वेसन अफ तिमीलाई के चाहियो भन त? इक्वेसन अफ ट्यान्जेन्ट चाहियो भने के हुँदो रहेछ भन त? के हुँदो रहेछ? X into x one plus y into y one equals to x into x one plus y one into y one equals to कति हुँदो रहेछ भन त? इक्वल्स टु ए स्क्वायर हुँदो रहेछ। ए नै हाम्रो के हुन गयो भन त? Equation of tangent. अब यसलाई सम्झिने कसरी? यसलाई सम्झेर पानी छम्किने होइन है, सम्झिने पानी छम्किने होइन, नत्र भने बोर्ड इक्जामले के गरिदिन्छ? उडाइदिन्छ हो। भनेपछि यदि तिम्रो म सम्झिने बाटो सिकाइरहेको छु है, यहाँनिर सम्झिने तिमीहरूलाई कुरा सिकाइरहेको छु। X square plus y square equals to a square छ भने कुन पोइन्टमा ट्यान्जेन्ट चाहिएको छ तिमीलाई? X one comma y one पोइन्टमा tangent चाहिएको छ भने के गर्ने भन त? एउटा यक्स, यो यक्स स्क्वायर भनेपछि कतिवटा यक्स होला? दुईवटा यक्स होला। भनेपछि यो कतिवटा यक्स छ? दुईवटा यक्स छ भने एउटा यक्स इक्वेसनको ल्याऊ यक्स, एउटा यक्स हाम्रो पोइन्टको ल्याऊ यक्स वान प्लस यो वाइ कतिवटा वाइ छ भन त? दुईवटा वाइ। कसरी आएको होला? वाइ इन्टु वाइ मल्टिप्लाई गरेर वाइ स्क्वायर भयो होला। कसरी आएको होला भन त? वाइ इन्टु वाइ मल्टिप्लाई भएर वाइ आएको होला। भनेपछि एउटा वाइ इक्वेसनको, अर्को वाइ हाम्रो पोइन्टको, y into y one equals to a square. सक्यो त, कुरै यति थियो। याद गर्न के गाह्रो छ होइन? के गर्ने भन त? एउटा इक्वेसनको एउटा पोइन्टको दुईवटा मल्टिप्लाई भएर पक्कै पनि एक्स स्क्वायर भयो होला। वाइ स्क्वायर कसरी भयो होला? मल्टिप्लाई भएर दुईवटा त हो नि, दुईवटा मल्टिप्लाई भएर त हो नि। भनेपछि एउटा वाइ इक्वेसनको, एउटा वाइ हाम्रो पोइन्टको मल्टिप्लाईमै सक्यो त एन्सर। किन चाहियो याद गर्नु, किन घोक्नु पर्यो है, किन घोक्नु पर्यो। ल त्यसपछि अब के गर्छौँ भन्दाखेरि अब अर्को, अब त्यसमा जाउँ। अब इक्वेसन अफ सर्कल अर्को लिन्छौँ। इक्वेसन अफ सर्कल के लिन्छौँ? अर्को लिन्छौँ। भनेपछि दोस्रोमा equation of circle, equation of circle हाम्रो लागि के छ भन त? इक्वेसन अफ सर्कल अब हाम्रो लागि के छ? जेनरल फर्म लिथ्यौँ है। X square plus y square plus two g x plus two f y plus c is equals to के हुन्छ? जेरो हुन्छ। यति भइसकेपछि यो के हो भन त हाम्रो लागि इक्वेसन अफ सर्कल हो। कुन फर्ममा? जेनरल फर्ममा। कुन फर्ममा भन त? जेनरल फर्ममा हो, ठिक छ। भनेपछि अब हामीले के गरौँ भन त? यति इक्वेसन अफ सर्कल भइसकेपछि एउटा सर्कल पनि बनाइदिइराखौँ। एउटा के बनाइदिइराखौँ हाम्रो भाइ बहिनीहरूले भन? सर्कल पनि बनाइदिइराखौँ। सर्कल यतातिर मैले कोरेँ, ठिक छ। त्यसपछि मैले के गरेँ भन्दाखेरि यहाँनिर एउटा ट्यान्जेन्ट पनि बनाइदिइराखौँ। एउटा के बनाइदिइराखौँ भन त? ट्यान्जेन्ट पनि बनाइदिइराखौँ। यो हाम्रो लागि के भयो भन त? ट्यान्जेन्ट हुन गयो। यो हाम्रो लागि के हुन गयो भन त? ट्यान्जेन्ट हुन गयो। तर कुन पोइन्टमा ट्यान्जेन्ट हुन गइरहेछ? X one comma y one पोइन्टमा, एट है, at x one comma y one पोइन्टमा। अनि यहाँनिर के छ भन त? एक्स स्क्वायर प्लस यसको इक्वेसन वाइ स्क्वायर प्लस के छ भन त? Two g x plus two f y plus के छ भन त? C is equals to zero छ है। भनेपछि अब कहाँनिर आऊ भन त? इक्वेसन अफ केमा आऊ? इक्वेसन अफ ट्यान्जेन्टमा आऊ। केमा आऊ भन त? इक्वेसन अफ ट्यान्जेन्टमा आऊ। कहाँनिर भन त? एट एट भन्ने पोइन्ट, थ्रु र फ्रम भन्ने फरक हुन्छ, त्यो म सिकाउँछु। एट भन्ने पोइन्टमा छौँ, एट x1 comma y1 भन्ने पोइन्टमा। यतिमा भयो भने इक्वेसन के हुन्छ भन त? यो यक्स कतिवटा भयो होला? दुईटा। कसरी? मल्टिप्लाई भएर। भनेपछि एउटा इक्वेसनको लिइदिए, एउटा मैले आफ्नो पोइन्टको लिइदिए, भनेपछि x into x1 plus y square कतिवटा छ? दुईटा। कसरी? मल्टिप्लाई भएर। त्यही भएर एउटा वाइ मैले इक्वेसनको लिएँ, एउटा वाइ मेरो आफ्नो पोइन्टको लिएँ, भनेपछि मल्टिप्लाई गरेरै गरेको छु। त्यसपछि के रह्यो भन त? जी। बाँकी के रह्यो? जी। जी पछि जी छोडेपछि कतिवटा यक्स? Two x. जी छोडेपछि कतिवटा यक्स? Two x. Two x कसरी भएको होला? यक्स प्लस यक्स जोडेर आएको होला। त्यही भएर मैले यक्स प्लस यक्स जोडेँ, तर जोड्ने बेला एउटा यक्स मेरो इक्वेसनको, एउटा यक्स मेरो पोइन्टको, x plus x one equation हुन्छ। त्यसपछि यफ निकालिसकेपछि अब बाँकी रहन्छ के? Two y. Two y कतिवटा वाइ? दुईवटा वाइ। तर कसरी वाइ आएको होला? वाइ प्लस वाइ जोडेर आएको होला। भनेपछि के हुन्छ भन त? वाइ प्लस वाइ जोडेर आएको रहेछ, वाइ प्लस वाइ जोडेर आएको रहेछ, एउटा वाइ इक्वेसनको, एउटा वाइ पोइन्टको, plus c is equals to 0 हुन गयो है। यति भइसकेपछि अब हाम्रो भाइ बहिनीहरूले हेर, यति गरिसकेपछि हाम्रो के आउने भयो भन त? इक्वेसन अफ ट्यान्जेन्ट आइदियो at x1 comma y1। कसरी आएको भन त? यक्स स्क्वायर कतिवटा? दुईवटा। कसरी आएको? मल्टिप्लाई भएर। त्यही भएर यक्स इन्टु यक्स, त्यही भएर यक्स इन्टु यक्स, तर एउटा यक्स इक्वेसनको, एउटा यक्स पोइन्टको। सक्यो, याद गर्न तनावै छैन। वाइ स्क्वायर कतिवटा वाइ? दुईवटा, एउटा वाइ इक्वेसनको, एउटा वाइ पोइन्टको। जी निकालेपछि कतिवटा यक्स? टु यक्स। कसरी आएको होला? प्लस गरेर यक्स प्लस यक्स, एउटा यक्स इक्वेसनको, एउटा यक्स पोइन्टको। यफ निकालिसकेपछि कतिवटा why? Two y. एउटा कसरी आएको होला? एड गरेर वाइ प्लस वाइ, कति? एउटा इक्वेसनको, एउटा पोइन्टको। सक्यो त, किन तनाव लिने होइन, किन तनाव लिने? याद गर्न एकदम सजिलो गरी याद गर्न सिकाइदिएको छु। भनेपछि यो दुइटा भयो हाम्रो इक्वेसन अफ के भन त? इक्वेसन अफ सर्कलको एट पोइन्टनिर, एट पोइन्टनिर। अब त्यसपछि के जान्छ भन त? थर्डमा। अब कहाँनिर जान्छ भन त? थर्डमा। थर्डमा के छ भन्दाखेरि हाम्रो लागि इक्वेसन अफ के भन त? सर्कल। इक्वेसन अफ के छ भन त? सर्कल छ। सर्कलको इक्वेसन के छ भन्दाखेरि x square plus y square equals to के रहेछ भन्दाखेरि ए स्क्वायर छ। X square plus y square equals to के रहेछ भन त? ए स्क्वायर रहेछ। ए स्क्वायर छ भने यति इक्वेसन अफ हाम्रो के आयो? सर्कल आयो। अब हामीलाई के चाहियो भन त? इक्वेसन अफ ट्यान्जेन्ट चाहियो। इक्वेसन अफ के चाहियो भन त? Equation of tangent. Equation of tangent, तर के भन त? एट पोइन्ट चाहिएन, एट पोइन्ट हामीलाई चाहिएन, एट के पोइन्ट चाहिएन। भनेपछि equation of tangent which makes है, which makes slope. Slope कति स्लोप भन्दाखेरि यम विथ केसँग भन त? यक्स एक्सिससँग। यक्स एक्सिससँग यदि यो स्लोप बनायो भने यतिखेर हाम्रो इक्वेसन कति हुन्छ थाहा छ? यतिखेर इक्वेसन हाम्रो लागि कति हुन्छ भन त? Y is equals to के भइदिन्छ? Mx plus minus a root under 1 plus m square भइदिन्छ। इक्वेसन अफ ट्यान्जेन्ट यो हो। इक्वेसन अफ ट्यान्जेन्ट के हो भन त? यति हो। इक्वेसन अफ ट्यान्जेन्ट हाम्रो लागि कति हो भन त? केमा भन त? स्लोप फर्ममा। केमा भन त? स्लोप फर्ममा है। स्लोप फर्ममा यति हुन्छ। अब यसको लागि मैले फिगर बनाएँ भने, यसको लागि मैले फिगर बनाएँ भने यहाँनिर हेर त, यसको लागि मैले फिगर बनाएँ भने यो हाम्रो लागि के भयो भन त? सर्कल भयो। यो के भयो भन त? हाम्रो लागि सर्कल भयो। यहाँनिर के आउँदो रहेछ त्यसो भए? यहाँनिर के आउँदो रहेछ? एउटा ट्यान्जेन्ट। यहाँनिर के आउँछ भन त? एउटा ट्यान्जेन्ट। तर यो ट्यान्जेन्टले के गर्छ थाहा छ? यो ट्यान्जेन्टले के गर्छ भन त? यक्स एक्सिस यदि छ भने, यक्स एक्सिस छ भने यक्स एक्सिससँग कति एङ्गल बनाएर बस्छ? यो यक्स एक्सिससँग कति एङ्गल बनाएर बस्छ? सर्टेन एङ्गल बनाउँछ होला। त्यो सर्टेन एङ्गलको कारणले कति हुन्छ भन त? M equals to tan theta भनेको यहाँनिर स्लोप बनाउँछ। स्लोप बनायो भने के हुँदो रहेछ भन त? यो जुन ट्यान्जेन्ट छ नि हाम्रो लागि, यो जुन ट्यान्जेन्ट छ, यो ट्यान्जेन्टले के गर्दो रहेछ भन त? यक्स एक्सिससँग, यो यक्स एक्सिस हो है, यो यक्स एक्सिससँग हाम्रो वाला ट्यान्जेन्ट यक्स एक्सिससँग ठिटा एङ्गल बनायो भने त्यतिखेर स्लोप आउँछ। ठिटा एङ्गल बनायो भने के आउँछ? स्लोप आउँछ। स्लोप भनेको के हो? M equals to tan theta. M equals to के हो भन त?
ट्यान थिटा हो। त्यतिखेरको इक्वेसन के हुँदो रहेछ? Y is equals to mx plus minus a root under 1 plus m square। खासमा यो कुरा केबाट आएको छ भन त? यसो अलिकति भिजुअलाइज गर्न खोज्यो भने हाम्रो भाइ बहिनीहरूले y equals to mx plus c, यो y equals to mx plus c भन्ने लाइन यदि के छ भन त तिम्रो लागि y equals to mx plus line भन्ने यो कुरा यदि तिम्रो लागि के हुन्छ भन त x square plus y square equals to a square सर्कलको यदि ट्यान्जेन्ट भयो भने ट्यान्जेन्ट हुँदाखेरि यतिखेर सीको कन्डिसन के आउँदो रहेछ? Plus minus a root under 1 plus m square आउँदो रहेछ। त्यही भएर यो इक्वेसन बन्न गएको रहेछ। हेर त, y equals to mx plus c भन्ने एउटा line x square plus y square equals to a स्क्वायरको यदि ट्यान्जेन्ट हुन्छ भने y is equals to mx plus c भन्ने line x square plus y square equals to a स्क्वायरको tangent हुन्छ भने त्यतिखेर यो दुईटालाई ट्यान्जेन्टको कन्डिसनबाट सीको भ्यालु कति आउँदो रहेछ? C is equals to plus minus a root under 1 plus m square, root under के आउँदो रहेछ? 1 प्लस एम स्क्वायर। त्यही भएर y equals to mx plus सीको साटो के लेख्न पाइयो? Plus minus a root under 1 plus m square। यो के पनि भन्छौँ? कन्डिसन फर ट्यान्जेन्सी पनि भन्छौँ। यसैले अर्को नाम के पनि दिन्छ भन त? कन्डिसन फर ट्यान्जेन्सी पनि भने हुन्छ। के भने हुन्छ भन त? Condition for tangency. यो म निकाल्छु है, तिमीहरूलाई तनाव मान्नु परेन, यो कुरा म निकालेर तिमीहरूलाई दिन्छु थ्योरम गराउने बेला है, थ्योरम गराउने बेला दिन्छु। मेन कुरा सम्झिनु पऱ्यो के भन त? पानी नछम्किने गरी के सम्झिनु पऱ्यो? Y equals to mx plus minus a root under 1 plus m square। ठिक छ, थर्ड इक्वेसन भयो। थर्ड भइसकेपछि यसमा अब जेनरल फर्ममा छैन है, यो स्लोप फर्ममा जेनरल फर्ममा इक्वेसन हामीलाई छैन। त्यसपछि अब के छ भन्दाखेरि फोर नम्बरमा आयो भने यहाँनिर हेर त, फोर नम्बरमा के चाहियो भन त? फोर नम्बरमा अब यहाँनिर हेर, इक्वेसन अफ के को चाहियो भन त? इक्वेसन अफ सर्कल जेसुकै होस् मतलब छैन, इक्वेसन अफ सर्कल हामीसँग जेसुकै होस् मतलब छैन। इक्वेसन अफ यहाँनिर हेऱ्यो भने फोर इक्वेसन भनेर लेखौँ, ए सरी इक्वेसन होइन कन्डिसन भनेर नै लेखौँ है। Condition for tangent, condition for के भन त? ट्यान्जेन्टको लागि हेऱ्यौँ भने दुईवटा कुरा देखिँदो रहेछ है। दुईवटा कुरा के के देखिँदो रहेछ थाहा छ? यहाँनिर अब के के देखिँदो रहेछ भन्दाखेरि एउटा मैले सर्कल बनाएँ है, एउटा मैले के बनाएँ भन त? सर्कल बनाएँ। सर्कल बनाइसकेपछि एउटा के बनाएँ भन्दाखेरि अर्को ट्यान्जेन्ट बनाएँ है। अर्को कुरा मैले के बनाएँ भन्दाखेरि यहाँनिर ट्यान्जेन्ट बनाएँ। एउटा कुरा के बनाएँ भन त? ट्यान्जेन्ट बनाएँ। यो सर्कल र ट्यान्जेन्टको रिलेसन हेऱ्यौँ भने, यो सर्कल र ट्यान्जेन्टको बिचको रिलेसन हेऱ्यौँ भने यहाँनिर चाहिँ के गर्छ भन त? एउटा रेडियस बनाएँ। यहाँनिर के बनाएँ भन त? मैले के बनाएँ भन त? रेडियस बनाएँ। यसको नामहरू लेखिदिउँ है, यसको नामहरू लेखिदिउँ त। यसको नामहरू लेख्यौँ भने यो हाम्रो लागि के छ भन त? गोलो गोलोवाला कुरा के छ? सर्कल छ। यो वाला कुरा के छ? रेडियस छ। यो वाला कुरा के छ? रेडियस छ। यो वाला कुरा के छ भन त? ट्यान्जेन्ट छ। यो वाला कुरा के छ भन त? ट्यान्जेन्ट छ। यति भइसकेपछि है, यति भइसकेपछि यहाँनिर हेऱ्यौँ भने यो हाम्रो के हो भन त? यहाँनिर जुन डल्लो पोइन्ट दिएको छु त्यो के हो भन त? सेन्टर हो। यो भनेको के हो भन त? सेन्टर हो। भनेपछि यसलाई मैले के भने? ओपी भने। यसलाई मैले के भने भन त? ओपी भने। यो ओपी भन्ने लाइन दुईटा नजरियाले हेर्न सकिन्छ। कतिवटा नजरिया? दुईटा। भनेपछि यहाँनिर हेर त, ओपी इक्वल्स टु के लेख्न सकिन्छ? ओपी लेख्न सकिन्छ। त्यो ओपी भनेको एउटा नजरियाले हेऱ्यो भने त्यो रेडियस हो क्या। त्यो एउटा नजरियाले हेऱ्यो भने के हो भन त? रेडियस हो। अर्को नजरियाले हेऱ्यो भने के छ भन त? ओदेखि पीसम्मको डिस्टेन्स पनि हो। र ओदेखि पीसम्मको जुन डिस्टेन्स हुन्छ नि त्यो भनेको कस्तो डिस्टेन्स हुन्छ भन त? Perpendicular distance from center to tangent रहेछ है। के रहेछ भन त? म अलिकति अल्छी भएँ, पर्पेन्डिकुलरको सिम्बल युज गरेँ। पर्पेन्डिकुलर के भन त? डिस्टेन्स फ्रम कहाँदेखि भन त? कहाँदेखि? फ्रम कहाँदेखि भन त? सेन्टर टु कहाँसम्म? ट्यान्जेन्टसम्म। सेन्टरदेखि कहाँसम्म भन त? ट्यान्जेन्टसम्म। कुरा के हुँदो रहेछ भन त? यो ओपी भन्ने is equals to ओपीसँगै बराबर हुँदो रहेछ। यो धेरै ठाउँमा युज गर्छौँ, एकदम एक्सट्रिमली धेरै ठाउँमा युज गर्छौँ, त्यही भएर म बढी फोकस गरिरहेको छु। रेडियस ओपी भनेको के देखिया छ? रेडियस देखिया छ। Which is equals to के हुँदो रहेछ भन त? ओदेखि पीसम्मको डिस्टेन्स पनि रहेछ। भनेपछि त्यो डिस्टेन्स कस्तो रहेछ भन त? पर्पेन्डिकुलर डिस्टेन्स। जहिले पनि रेडियस र ट्यान्जेन्टको बिचको रिलेसन जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। जहिले पनि रेडियस र ट्यान्जेन्टको बिचको रिलेसन जहिले नै के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। त्यही भएर यो डिस्टेन्सलाई के भन्दो रहेछौँ? पर्पेन्डिकुलर डिस्टेन्स फ्रम कहाँबाट भन्न त? Centre to tangent.
Perpendicular distance from center to tangent भनेर भन्छौँ, ठिक छ। त्यसपछि एउटा लास्टवाला कुरा यहाँनिर हेऱ्यौँ भने चाहे यसैमा अब यसको फर्मुला लेख्यो भने त अझै फर्मुला म क्वेसनमा गराएँ भने, क्वेसनमा गयो भने गराउँछु है। Are equals to के लेख्न पाइन्छ भने त प्लस माइनस लेखिदिने, मोडुलस साइन लाउँदा नै केही फरक परेन है। के हुन्छ भन त distance from perpendicular distance from center to tangent भनेको के हुन्छ? AX1 plus BY1 plus C divide by के हुन्छ? Root under a square plus के हुन्छ भन त बी स्क्वायर हुन्छ हो। Root under a square plus के हुन्छ भन त बी स्क्वायर हुन्छ हो। Root under a square plus के हुन्छ भन त बी स्क्वायर हुन्छ हो। अब यसमा हेऱ्यौँ भने, यो कुरामा हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले यो कुरामा हेऱ्यौँ भने के के हुँदो रहेछ भन त? यो कुरामा हेऱ्यौँ भने दुई तिनवटा कुरा हुन्छ। आर भनेको कुरा कहाँबाट आउँछ भन त? सर्कलको इक्वेसनबाट आउँछ। कहाँबाट आउँछ भन त? सर्कल इक्वेसनबाट आउँछ। त्यसै गरी x1 comma y1 भनेको के हो भन त? जहिले पनि यो सेन्टर पोइन्ट हो। के हुन्छ भन त? यो सेन्टर हो। सेन्टर कहाँबाट आउँछ भन त? सर्कलको इक्वेसनबाट आउँछ। कहाँबाट आउँछ? सर्कलको इक्वेसनबाट आउँछ। एबिसी भनेको के हो भन त? एबिसी भनेको के हुन्छ? कहाँबाट आउँछ? ट्यान्जेन्टको इक्वेसनबाट आउँछ। कहाँबाट आउँछ भन त? ट्यान्जेन्टको इक्वेसनबाट आउँछ। कसरी ट्यान्जेन्टको इक्वेसनबाट आउँछ भन त? AX plus BY plus C is equals to 0 फर्मेटमा के हुन्छ? इक्वेसन अफ ट्यान्जेन्ट हुन्छ। इक्वल्स टु 0 फर्मेटमा इक्वेसन अफ ट्यान्जेन्ट लेख्ने। एक्सको कोफिसियन्ट भनेको ए, वाइको कोफिसियन्ट भनेको बी र कन्सट्यान्ट भनेको सी हुन्छ है। यो कन्डिसन कहाँबाट आउँदो रहेछ? Are x1 y1 कहाँबाट आउँदो रहेछ? दुईटा सर्कलको इक्वेसनबाट आउँछ। आर भनेको रेडियस, x1 y1 भनेको सेन्टर अफ the circle. तर एबिसी कहाँबाट आउँदो रहेछ भन त? ट्यान्जेन्टको इक्वेसनबाट। ट्यान्जेन्टको इक्वेसनलाई के गर्ने? इक्वल्स टु 0 फर्ममा गर्ने र कोइफिसियन्ट अफ एक्स भनेको ए हो, कोइफिसियन्ट अफ why भनेको बी हो र कन्सट्यान्ट भनेको के हो? सी हो, ठिक छ। ल, यति गऱ्यो भने यो कन्डिसन पनि सक्यो। त्यसपछि अब हामी लास्ट कन्डिसनमा जान्छौँ। लास्ट कन्डिसन के छ भन त? 5 नम्बरमा इक्वेसन अफ के को लागि भन त? इक्वेसन अफ के भन त? इक्वेसन अफ ट्यान्जेन्ट है। इक्वेसन अफ ट्यान्जेन्ट सर्कल जेसुकै होस् मतलब भएन है, सर्कल जेसुकै होस् मतलब भएन। इक्वेसन अफ ट्यान्जेन्ट थ्रु भन्यो भने है, थ्रु भन्यो भने चाहे फ्रम भन्यो भने, थ्रु भनोस् या फ्रम भनोस् कुरा एउटै हो। x1 comma y1 भन्यो भने यो क्वेसनले खासमा भन्न के खोज्या हुन्छ भनेर यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले यहाँनिर के भयो भने त सर्कल भयो। यहाँनिर के छ भन्दाखेरि अब सर्कलमा एउटा के आउँछ? ट्यान्जेन्ट आउँछ। सर्कलमा एउटा के आउँछ भन त? ट्यान्जेन्ट आउँछ। तर यो ट्यान्जेन्ट के हुन्छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने यो जुन पोइन्ट छ नि, अघि एट भन्यो भने ठ्याक्कै सर्कलमा भएकै पोइन्ट हुन्छ, एट भन्यो भने यहाँनिर हो, थ्रु भन्यो भने सर्कलमा नभएर यता कतै होला भनेपछि यतातिरको पोइन्ट भने हुन्छ है। थ्रु या फ्रम भन्यो भने यो ठ्याक्कै सर्कलभन्दा बाहिरको पोइन्ट भने हुन्छ। त्यही भएर एटवाला कन्डिसन लाउन मिल्दैन है, एटवाला कन्डिसन लाउन मिल्दैन। यतिखेर इक्वेसन अफ ट्यान्जेन्ट कति हुन्छ भन त? Y minus y1 is equals to यसको स्लोप अनि एक्स माइनस x1 हुन्छ है। Y minus y1 equals to यसको स्लोप एक्स माइनस x1 हुन्छ, ठिक छ। ल, यति गर्नु पऱ्यो केमा भन त? इक्वेसन अफ ट्यान्जेन्टमा। कतिवटा पढ्यो भन त? 5वटा। के के पढ्यो भन त यहाँनिर हाम्रो भाइ बहिनीहरूले हेर के के पढेका छौँ। अहिलेबाट एक मिनट लाएर सबैलाई यसो रिभिजन हानिदिइराख त के के पढाएर रहेछ भन त। Equation of circle, equation of circle कतिवटा पढ्यौँ भन त? 4वटा पढेर सक्यौँ। इक्वेसन अफ सर्कल 4वटा पढेर सक्यौँ। यसको विथ के भन त? विथ सेन्टर र के भन त? रेडियस। त्यसपछि ट्यान्जेन्ट टु अ सर्कल भनेको के पढ्यौँ भन त? 8 पोइन्ट पढ्यौँ स्ट्यान्डर्ड फर्मको, 8 पोइन्ट पढ्यौँ जेनरल फर्मको है। त्यसपछि के गर्यौँ भन त? इक्वेसन अफ सर्कल केमा पढ्यौँ भन त? Y equals to MX plus C वाला, सीको साटो के रिप्लेस गर्नुपर्छ भन त? Plus minus a root under 1 plus m square replace गर्नुपर्छ। त्यसपछि के पढ्यौँ भन त हामीले? इक्वेसन अफ के पढ्यौँ भन त? कन्डिसन फर ट्यान्जेन्ट के पढ्यौँ भन त? त्यही रेडियसलाई ओपी र ओपी भन्दो रहेछौँ, रेडियस भन्दो रहेछौँ र रेडियस भनेको के पनि हुँदो रहेछ? पर्पेन्डिकुलर डिस्टेन्स फ्रम के हुँदो रहेछ? सेन्टर टु ट्यान्जेन्ट हुँदो रहेछ है। त्यसपछि अब के पढ्यौँ भन त? इक्वेसन अफ ट्यान्जेन्ट थ्रु कहाँबाट भन त? थ्रु पोइन्ट भनेर पढ्यौँ, ठिक छ। ल, यति गरेर सकेपछि अब चाहिँ एक दुईवटा कन्डिसन, सानो कन्डिसन छ है, सानो कन्डिसन त्यो पढेर सकिदिन्छौँ। सानो कन्डिसन हामीसँग के छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले सानो कन्डिसन के छ भन्दाखेरि जस्तो केस फर्स्ट मैले लेखेँ, केस फर्स्ट मैले के लेखेँ भन त? प्यारलको लागि है, प्यारलको लागि मैले दिएँ।
प्यारललको लागि दिए भने प्यारललको लागि के छ भने त दुईटा लाइन प्यारलल भयो भने, दुईटा लाइन प्यारलल भयो भने यसको स्लोप m1 छ र यसको स्लोप m2 छ भने के हुन्छ कन्डिसन भन त? के हुन्छ condition? m1 equals to m2 भइदिन्छ। m1 equals to कति भइदिन्छ? m2 भइदिन्छ। र यसको इक्वेसन यदि मान है ax plus by plus c is equals to 0 छ भने, यदि प्यारलल छ भने यसको इक्वेसन के हुन्छ? ax plus by plus के हुन्छ? मात्रै कन्स्ट्यान्टले फरक पर्छ है, कन्स्ट्यान्टले मात्रै फरक पर्छ, अरू केहीले फरक पार्दैन। जस्तो यसमा c छ भने यसमा के हुन्छ? के हुन्छ, अरू कुराले केही पनि फरक पार्दैन है। भनेपछि के लेख्नु पर्यो भन त? यदि ax plus by plus c is equals to 0 एउटा इक्वेसन छ भने प्यारलल लाइनको है, प्यारलल लाइनको इक्वेसन के हुन्छ भन त? सेम टु सेम हुन्छ, ax plus by, मात्रै फरक पर्ने भनेको के हो भने त कन्स्ट्यान्ट मात्रै फरक पर्ने हो, अरू फरक पर्दैन। कन्स्ट्यान्टको भ्यालु मोस्ट अफ the केसमा हामीले केबाट निकाल्छौँ भने त या त पासिङ थ्रु पोइन्ट गरेर निकाल्छौँ या त रेडियस इक्वल्स टु जुन लेन्थ अफ पर्पेन्डिकुलरवाला थियो नि त्योबाट निकाल्छौँ है। कन्स्ट्यान्टको भ्यालु जेनरली कहाँबाट निकाल्छौँ भने त radius equals to length of पर्पेन्डिकुलरबाट generally निकालिरहेको हुन्छौँ, ठिक छ। ल, त्यसपछि अब अर्को केसमा आउँछौँ। अर्को केस के हो भन्दाखेरि अब केस सेकेन्डमा आउँछौँ। केस सेकेन्डमा हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले केस सेकेन्डमा हेऱ्यो भने के हुँदो रहेछ भने त पर्पेन्डिकुलरको केस हेर्छौँ है, पर्पेन्डिकुलरको केस हेर्छौँ। पर्पेन्डिकुलरको केस हेर्दाखेरि पर्पेन्डिकुलर सिम्बल यस्तो खाले युज गरेर हुन्छौँ। एउटा लाइन यहाँ छ, अर्को लाइन यहाँनिर छ, बिचको एङ्गल 90 छ भने यसलाई के भन्छ भन त पर्पेन्डिकुलर भन्छौँ। यसको स्लोप m1 छ र यसको स्लोप m2 छ भने यहाँनिर के हुन्छ भन त m1 into m2 equals to के हुन्छ? -1 हुन्छ, -1 हुन्छ। त्यसपछि अब इक्वेसनको केस हेऱ्यो भने के हुँदो रहेछ भन त यसको चाहिँ केसेसहरू के हुन्छ भन्दाखेरि ax plus by plus c is equals to 0 छ भने एउटा यसको माना इक्वेसन छ, यसको इक्वेसन छ भने यसको इक्वेसन के हुन जान्छ भने त ठ्याक्कै एक्स why हुन्छ, यसको योसँग गयो, यसको योसँग पहिला गयो, पहिला गयो हैन, इन्टरचेन्ज भयो है, ए बिएक्स र एवाई भयो, बिचको साइन प्लस छ माइनस हुन्छ, बिचको साइन प्लस छ भने माइनस हुन्छ र कन्स्ट्यान्ट त के न केही आउँछ आउँछ। भनेपछि कुरा के लेख्न पाइयो भन त यहाँनिर दोस्रो नम्बरमा के लेख्न पाइयो भन त ax plus by plus c is equals to 0 छ भने यसको पर्पेन्डिकुलर लाइनको इक्वेसन चाहियो। के चाहियो भन त पर्पेन्डिकुलर लाइनको इक्वेसन चाहियो। पर्पेन्डिकुलर लाइनको इक्वेसन कस्तो हुन्छ भन त यक्स र वाइ हुन्छ। यसको योसँग गयो, यसको योसँग पहिला गयो, हो पहिला गयो, इन्टरचेन्ज भयो है। बिचमा साइन प्लस छ भने माइनस, माइनस छ भने प्लस, इन्टरचेन्ज गर्ने है। र प्लस एउटा कन्स्ट्यान्ट त छुट्टै कन्स्ट्यान्ट आउँछ आउँछ। फेरि पनि कन्स्ट्यान्टको भ्यालु हाम्रो जेनरली इक्वेसनमा केबाट आउँछ, सर्कलमा केबाट आउँछ, radius equals to length of perpendicular गरेर आउने हो है, radius equals to length of perpendicular गरेर आउने हो, ठिक छ। त्यसपछि अब हामी के पढ्छौँ भन्दाखेरि यति दुइटा पढिसकेपछि प्यारललमा के थियो भन त बराबर थियो, इक्वेसन पनि बराबर बराबर, कन्स्ट्यान्टले मात्रै फरक थियो। पर्पेन्डिकुलरमा के थियो भन त दुईटाको प्रोडक्ट के थियो, स्लोपको प्रोडक्ट के थियो -1। यसमा के थियो भन त कन्स्ट्यान्ट फरक छ, प्यारललमा पनि छ पर्पेन्डिकुलरमा पनि छ, फरक यहाँनिर यो दुईटा इन्टरचेन्ज र बिचको साइन प्लस छ माइनस, माइनस छ प्लस है। त्यसपछि अब हामीले यसमा चाहिँ अब के गरिरहेछौँ भन्दाखेरि यो हाम्रो यसको चाहिँ लास्टतिर चाहिँ आइसकेका छौँ यो हाम्रो पार्टको है त। ल अब त्यसपछि के पढ्छौँ भन्दाखेरि नर्मल है, नर्मल भनेर पढेर सक्छौँ र नर्मल भनेर पढेर सकिसकेपछि यो पार्ट सक्छौँ र नेक्स्ट पार्टमा हामीले आउँछौँ क्वेसन लिएर है। अब यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले के छ भन्दाखेरि एउटा सर्कल बनाइदिइराखौँ, एउटा सर्कल बनाइदिइराखौँ। यो सर्कलमा के दिइराखौँ भन त ट्यान्जेन्ट दिइराखौँ, के दिइराखौँ भन त ट्यान्जेन्ट दिइराखौँ। भनेपछि नर्मलको जुन छ नि, नर्मलको विकास जुन छ नि कहाँबाट भएको छ थाहा छ? बिना ट्यान्जेन्टको आउँदैन, बिना ट्यान्जेन्ट नर्मल आउँदै आउँदैन, पहिला ट्यान्जेन्ट आउने भयो। के आउने भयो भने त ट्यान्जेन्ट आउने भयो। र ट्यान्जेन्टको चाहिँ पर्पेन्डिकुलर लाइन है, ट्यान्जेन्ट जहाँनिर ट्यान्जेन्ट भएको छ नि, जहाँनिर ट्यान्जेन्ट भएको छ नि, यो पोइन्टमा ट्यान्जेन्ट भएको छ भने पी भन्ने पोइन्टमा ट्यान्जेन्ट भएको छ भने पी भन्ने पोइन्टमै है, पी भन्ने पोइन्टमै के हुनु पर्यो भन त पी भन्ने पोइन्टमै चाहिँ यहाँनिर चाहिँ यो पी भन्ने पोइन्टमै ट्यान्जेन्टसँग पर्पेन्डिकुलर भयो भने, ट्यान्जेन्टसँग पर्पेन्डिकुलर भयो भने बल्ल यसलाई के भन्छौँ नर्मल भन्छौँ। बल्ल यसलाई के भन्छौँ भन त नर्मल भन्छौँ है। यो भनेको के भयो भन त एउटा पोइन्टमा छोएर जाने लाइनलाई के भन्छौँ ट्यान्जेन्ट टु the circle. र जुन पोइन्टमा छोएको छ यो भनेको यहाँनिर पर्पेन्डिकुलर भयो भने यो नर्मल होइन है, यतातिर पर्पेन्डिकुलर भयो भने त्यो नर्मल होइन। नर्मल हुनको लागि कहाँनिर हुनु पर्यो भन त कुरा कहाँनिर हुनु पर्यो त्यही पोइन्टमा, ट्यान्जेन्ट भएकै पोइन्टमा, पी भन्ने पोइन्टमै।
त्यहीँनिर पर्पेन्डिकुलर ट्यान्जेन्टसँग भयो भने त्यही लाइनलाई के भन्छौँ? नर्मल भन्छौँ। र नर्मलको एउटा प्रोपर्टी छ है, त्यो बहुत ठाउँमा युज हुन्छ। नर्मलको प्रोपर्टी के छ भन त? जहिले पनि सेन्टरबाट पास हुन्छ। Normal always passes through center है, normal always passes through center। त्यही भएर रेडियसलाई पनि एउटा नर्मल भनिन्छ। रेडियसलाई पनि एउटा नर्मल किन भनिन्छ? रेडियस पासेस थ्रु सेन्टर र पर्पेन्डिकुलर टु ट्यान्जेन्ट हुन्छ। भर्खर अघि देखेको रेडियस पासेस थ्रु सेन्टर र पर्पेन्डिकुलर टु ट्यान्जेन्ट हुन्छ। त्यही भएर हामीले के गर्छौँ भन त? हामीले नर्मलको कुरालाई के भन्छौँ? रेडियस पनि भन्छौँ। र जेनरली नर्मलमा हामीले कुनै नयाँ फर्मुला हामीले याद गर्न खोज्दैनौँ, बुकमा भए पनि हामी याद गर्न खोज्दैनौँ है। किन भन त? नर्मलको इक्वेसन जहिले पनि के हुन्छ भन त? इक्वेसन जहिले पनि हामीले के लाउँछौँ? Y minus y one equals to नर्मलको लागि एमएन मैले डिनोट गरेँ, यसको slope x minus x one। जहिले पनि मैले के गर्छु भन त? इक्वेसन अफ नर्मल भनेको जहिले पनि के राख्छु? नर्मलमै राख्छु होइन, नर्मल नै राख्छु। Y minus y one equals to m x minus x one, y minus y one equals to m x minus x one। फरक के रह्यो भन त? एक्स वान र why one त यही वाला पोइन्टबाट आउँछ, जुन पोइन्टमा नर्मल भएको छ, जुन पोइन्टमा ट्यान्जेन्ट भएको छ, जुन पोइन्टमा नर्मल, जुन पोइन्टमा ट्यान्जेन्ट, कुरा एउटै पोइन्टमा हो है। भनेपछि त्यो पोइन्ट त त्यहीँबाट आइदिन्छ, त्यो पोइन्ट त्यहीँबाट आइदिन्छ। कुरा रह्यो के भन त? अब यो एमएनको कुरा बाँकी रह्यो। एमएन कहाँबाट आउने? अब एमएन कहाँबाट आउँछ भनेर थाहा छ? एमएन भनेको कहाँबाट आउँछ भन त? एमएन भनेको एमएन इन्टु एमटी। ट्यान्जेन्टको स्लोप मैले एमटी भने, नर्मलको स्लोप एमएन भने, ट्यान्जेन्टको स्लोप एमटी भने, यो दुइटाको प्रोडक्ट के हुनु पर्यो भन त? माइनस वानबाट आउँछ। कहाँबाट आउँछ भन त? माइनस वानबाट आउँछ। धेरै जसो केसेसमा यहीँबाट आउँछ है, धेरैको जसो केसेसमा यहीँबाट आउँछ, ठिक छ। यसबाट निकाल्छौँ, इक्वेसनमा राख्छौँ, नर्मलको इक्वेसन आयो, कुरा सक्यो है। अरू अब एक दुईवटा कुरा हुन्छ, एमएन भनेको ट्यान थिटाबाट पनि कहिलेकाहीँ आउँछ है, ट्यान थिटाबाट पनि निकाल्न सक्छौ। भनेपछि फर्स्ट पार्टमा एनालाइटिकल ज्योमेट्रीको मैले सर्कलको बेसिक कुरा गरेर सबै सकेँ। तिमीलाई यदि सर्कल भन्ने कुरा सिआइआरसिएलई नआउने भएको भए पनि यति पढेपछि त तिमीलाई कण्ठस्थै भयो होला। यो अलावा कुराहरू खासै हामी त्यसमा युज गर्न खोज्दैनौँ है त। ल, यति गऱ्यौँ फर्स्ट पार्टमा। सेकेन्ड पार्टमा ठ्याक्कै फर्स्टदेखि नै क्वेसनमै एट्याक गर्छौँ है। अहिले हामीले ठ्याक्कै केमा एट्याक गऱ्यौँ भन त? कन्टेक्स्टमा एट्याक गऱ्यौँ। अब केमा एट्याक गर्छौँ? ठ्याक्कै फर्स्ट क्वेसनबाटै सेकेन्ड पार्टदेखि सुरु गर्छौँ। So all the best for your NEB exam. See you in next part.